गाउँमा यस्तै छ। ए ज्वाइँ,
कति कराएको ससुराबा?
हेर्नुहोस् ज्वाइँ, आज हामी गाउँमा आइएको छ नयाँ वर्ष मनाउन भनेर। थकाइ साह्रै थकाइ लाग्यो, एकछिन बस्ने कि छोरी?
एकछिन बस्नु न।
अब बस्न पनि के बस्नु, उहाँ दाइले चाहिँ कस्तेर आउला मेरो भाइ भनेर घरमा मिठो मिठो पकाएर राखे होला आज नयाँ वर्ष दिन। सल्लाह गर्न पर्यो अब। हेर छोरी, तिमीले दाइले भनेको धेरै मान्नुहुन्न नि।
पुरै खतमै हो,
खत्तम भन्नाले त्यस्तो खत्तम होइन, जतिखेर पनि खालि मान्छे जम्मा गर्ने, एउटा गीत सुन न मेरो भन्ने गीत सुनाउने, त्यही हो क्या दाइको पारा। त्यही भएर हेर ज्वाइँ, दाइले भनेको अलिअलि काम मान्ने। अनि अर्को कुरो हेर छोरी, ज्वाइँ, जुन बेला मैले बिहा गर्दाखेरि बाचा गरेको थिएँ नि, तिमीले चाहिँ पाहुना पाछा आएको बेलामा म एउटा नोकरको ठाउँमा रहनुपर्छ भनेर मैले भनेको थिएँ नि, हो त्यो चाहिँ पुरा गर्न पर्यो ज्वाइँ। अब
नोकरै बन्न पर्ने ससुराबा।
एउटा एकैछिनको लागि त नि, अब हामी गाउँमा बस्छौँ त अनि त सहरमा गइहालिन्छ नि। कोही पाहुना पाछा आएको बेलामा चाहिँ म ज्वाइँ होइन भनेर भन्ने बाचा गरेका थियौ नि, हो त्यो बाचालाई आज पनि कायम गर्नुपर्छ। गाउँमा छन् धरी नयाँ वर्ष मनाउन भनेर आएका छन्, यहाँ त बिहा गरेको लभ गरेर बिहा गरेको भन्ने हो भने त मलाई त दाइले पनि गाउँबाट उठीबास, गाउँलेले पनि उठीबास, सबैले उठीबास लगाइन्छन्।
नभए अन्त गएर बस्ने नि त लहरे भने।
मेरो घर छ तर हाम्रो घरमा त जान भएन नि, हाम्रो घरमा त चामल छैन, बिस्तारा छैन, कति भयो सहरमा गएर बसेको। तिमीहरू दुइटाको बुढाबुढीको सम्बन्ध भनेको रातिमा त कायम रहन्छ नि, रातिमा त कायम रहन्छ, त्यति भएपछि त खुसी भयो नि।
खुसी
दिउँसोमा चाहिँ नोकर जस्तै भएर चाहिँ गर्न पर्यो। हेर ज्वाइँ है, दाइले भनेको मान्ने, भाउजूले भनेको मान्ने, त्यति गरे हुन्छ। ल ल हिँड ज्वाइँ, के को झोला बोक्नु हो, तिमीलाई घर ज्वाइँ गराएको किन हो त नि?
एकदम ठिक छ। एकछिन झोला बोकाउनु गर्नु हो कि?
ल हिँड न, ल हिँड्न हिँड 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 ज्वाइँ, हिँड हिँड छोरी।
ज्वाइँ ज्वाइँ भन्नुहुन्छ, खालि सबै सानो बोकाउन लगाएर हुन्छ।
चिलाउनेको हलो जुवा भिलाउनेको सोइला। ल है, हिजो राति हल्ला खल्ला बुढी गइछे पहिला। चिलाउनेको हलो जुवा भिलाउनेको सोइला, हिजो राति हल्ला खल्ला।
होइन है बुढा, कति गीत गाएर बसिराखेको?
अब के गर्ने बुढी, अब पहिला गइछे भनेर गीत गाए, बुढी यहीँ पो रहेछ फेरि।
कहाँ पहिला जानु नि यो बुढेसकालमा?
अब बुढेसकालमा पनि मन त अब बुढो भएन होला नि त। अनि सुन त बुढी, त्यो काठमाडौँ सहरमा बस्छ नि मेरो भाइ, तेरो दियोर का तेरो दियोर फोन गरेको थियो मलाई।
हजुर भन्नु न। हजुर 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 हजुर
दाइ अब सहरमा त्यस्तै छ बस्न नि, एउटा रुम लिएर बसेको रहेछ, साङ्ग्रो छ रुम।
हजुर।
अब नयाँ वर्षमा गाउँतिर आउनु पर्यो दाइ, यतै बसेर यसो नयाँ वर्ष मनाएर जानु पर्ला भन्ने कुरो गरेको थियो। अब यसो व्यवस्था गर, खाना साना के कसो छ यसो व्यवस्था गर।
होइन, कतिजना आउने हुन्, कहिले आउने हुन्, कहिले मुन्टिने हुन्,
अब कतिजना आउने होला नि, अब उसकै अब मेरो भाइ आउँछ, उसको त्यो छोरी आउला, अरू को आउला र अरू त कोही त
अनि कति दिन बस्छन्, कति दिन यहाँ बसेर मुन्टिन्छन् त?
एक दुई दिन त बस्ला नि, कति दिन बस्ने हो र। उसको बुढी अस्ति नै माइत गइथे, अब एक दुई दिन त बस्ला नि, कति बस्ला नि र तिनीहरू।
चामल छैन, तेल छैन, भुटन छैन, के खान दिने तिनलाई?
यो फेरि जहिले कचकच गर्छ, चामल छैन तेल छैन, ढेँडो आँटो जे छ त्यही खानिदिने हो नि गाउँघरमा, अरू के हुन्छ र।
त्यही ढिँडो आँटो दिनु त होला नि, अर्थ त के छ र दिनु?
त्यही ढेँडो आँटो दिउँला। अनि त्यो हाम्री छोरी चेपारे कहाँ गई?
खै उता लखर लखर डुलिराखेकी होलिन्, कता हिँडेकी छ?
दुई चुल्ठी हल्लाउँदै हिँड्छ, काम साम केही गर्दिनँ, बिहे गर्ने बेला भइसक्यो त्यो, यसलाई काम लगाउनु पर्यो, बोलाउनु पर्यो। कहाँ गई छोरी? तँ अब
भन्नुहोस् न बुबा।
त कहाँ गएको थिइस्?
भित्र बसिरहेको थिएँ नि म।
त कति डुल्छस्, काम साम केही गर्दिनँ, 16-17 वर्ष भइसके, अनि कति चलाएको यो चुल्ठी।
भित्रै त बसिरहेको थिएँ नि, बाबु नै कति कचकच गर्नुहुन्छ।
होइन, कति गाली गरिराख्नु भएको त्यो छोरीलाई, सानै छ, कति गाली गरिराख्नु भएको, कचकच गरिरह।
अब त सानै छ सानै छ भनेर बस, यत्रो लक्का जवान भइसक्यो, बिहे गरेर अर्का घर जाने बेला भइसक्यो, खालि दुईटा चुल्ठी समाएको छ बसेको छ।
सम्पत्तिको नाममा एउटै कपाल छ।
तेरो त यही रहेछ सम्पत्ति, हामी त कोही पनि होइन तेरो लागि है। यही कपालले खान दिन्छ तँलाई, यही कपालले सबै कुरा गरिदिएला तँलाई। यहाँ घरतिर सबै फोहोर छ, उहाँ गाउँमा सहरबाट उहाँ के अरे त्यो अङ्कल आउने भने आएको नि, त्यो सरसफाइ गर,
हुन्छ, म गर्न जान्छु नि त।
गरिहाल्थेँ। है आउने भने आएको थिएँ, तिनीहरू आउँदैनन्। कति बजे घडी हेर्दा बुढी?
12 बजिसक्यो।
त्यो 12 भइसक्यो, खै आउँदैनन् तिनीहरू।
अनि कहाँ गएछन् त यस बेलासम्म?
आउँदै होला नि अब, गाडी साडी पाएनन् होला।
खाना पनि बनाएको छैन।
खाना पनि बनाउनु पर्ने।
ओहो फेउरी बुढा, ढोक गरे ढोक गरे।
के को फाउरे भन्छ?
ओ माफ गर्नुहोस् माफ गर्नुहोस् मेरो दाइ।
ल ल ल, मेरो भाइ त ल हेर बुढो भएछ नि, ल हेर।
ल ल ल, मेरो दाइ त कति राम्रो, मेरो दाइ त। ल ल ल बसौँ बसौँ बसौँ, ल बसौँ बसौँ, छोरी बस, ल
ल ल ल ल, बस बस बस। ए नानी, यता देऊ, यता देऊ, यिनीहरूलाई बस्ने देऊ त बा।
बस छोरी, ल ढोकिदिनु पऱ्यो नि।
बस बस। नमस्ते नमस्ते
नमस्ते।
अनि भाउजू नमस्ते,
हजुर नमस्ते नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ सबैजना?
सन्चै छ बाबु, ल बस्नु बस्नु, यसो बस्नु।
सच अनि त पुरै बुढो भइस् त, मेरो जस्तै दारी फुलेछ तेरो, बुढो भइछस्।
अब म त भाइ तपाईँको त झन् बुढो हुनुभयो भने तपाईँको दारी त झन् सेतै छ नि, के गर्नु?
अनि यो बाबु त अलि नयाँ नयाँ देख्छु, को हुन्छ नि?
अब ऊ चाहिँ अब ऊ के सहरमा
के भन्छ सहरमा, अलि बुझ्ने गरी भन्नु हो।
सहरमा के सहरमा
अँ अँ
घरमा चाहिँ तपाईँको म पनि धेरै नबस्ने, छोरी पनि कलेज जान पर्ने, त्यो भएर एकजना यसो घरमा काम गर्ने मान्छे, नोकर काम गर्ने।
अँ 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 ए नोकर। ए ल ल ल, अनि के पऱ्यो बाबुको नाम?
उसको नाम त अब जे भने पनि हुन्छ, केटा अब जे भने पनि भयो, काम गर्ने के नाम त अब नामबाट बोलाउन सकिन्न।
ए बुढा सजिलो हुन्छ, केटै भनौँ क्या।
ल ल, ए केटा, केही कामसाम छ त बुढी?
छ आऊ, अलिकति लुगा धुनु छ, भित्र दुई चारवटा भाँडा मोल्नु पर्ने बाँकी नै थियो।
अँ, यिनलाई काम लाउनु पर्यो अब। छोरी पनि खालि गाउँ डुल्छ, दुइटा चुल्ठी हल्लाउँदै गाउँतिर गएछ।
ल त्यसो भए अब झोला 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 राखेर ल घर चाहिँ नै होइन होइन, झोला सोला राख्न राख, उता गएर झोला राख,
ल बाबु झोला, अब झोला फोला राख बाबु यहाँ अलिअलि।
उता गएर झोला राख बाबु, उता लगेर यसो राख, कुनामा लगेर राख।
ल ल, यहाँ अलिअलि काम साम छ, हामी नि बुढाबुढी भयो।
झोला राखेर अब यहाँ आउनु पऱ्यो। ल अनि के छ त दाइ गाउँको हालखबर?
ल के हो नि बाबु, यस्तै अब खेत रोप्यो, दुइटा भैँसी पालिया ह।
भनेपछि सेतो चिया खान त पाइने भयो दुई मुठी दुधको, होइन त भाउजू?
ए खालास के खालास, यसलाई फेरि च्याकै पिर्छ।
अँ पाउनुहुन्छ पाउनुहुन्छ।
खान पाउनु नि त अब कता नै गाउँमा आइएको छ, मिठो मसिनो पकाएर राख्नु भयो होला भाउजूले नयाँ वर्ष।
अब बनाएको छ नि, अब बाबुहरू आउने भनेर मिठो मसिनो बनाएर राखेकी छु बाबु।
मिठो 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 मसिनो खान पऱ्यो नि त, कति सहरमा बसेर तपाईँको।
ल खालास बाबु खालास, आछ बसिया छ, दुई चार दिन बसौँ ल।
खुवाइहाल्छ।
अनि चाहिँ के छ त गाउँतिरको हालखबर के भइरहेको छ?
के हो नि बाबु, यता उता यस्तै त अनि काम।
उता झोला राखेर आएन अझै, झोला राखेर आएर उसलाई यसो केही काम लगाम्ला भनेको।
अँ बोला न त्यसलाई, बोला।
ए केटा,
हजुर,
झोला राखेर यहाँ, झोला राखेर भएन, झोला राखेर यहाँ आइज त। अनि चाहिँ दाइ अब यसो अब गाउँतिर अब खेतबारीमा यसो अब मोलसोल फाल्ने यताउता काम छ कि छैन?
अँ भन बाबा।
मैले त अब काम गर्ने मान्छे लिएर आएको छु।
तेरिका काम त यहाँ गाई नभई छ। अब मेरी छोरी छ नि, मेरी छोरी।
ल ल ल ल ल उहाँलाई चाहिँ उसलाई चाहिँ एउटा काम दिउँ त।
ल बाबु, त्यो यहाँ अलिकति लुगा छ, छोरी त्यहाँ बाहिरतिर गइछ क्या। भाइ बाबु, यहाँ लुगा धुनु पर्यो, यता जाऊ बाबु, लुगा लुगा
ल लुगा धुनु पर्यो त्यसो भए। ल ल
नयाँ साल मनाउन भनेर आउने लुगा धुनु पर्छ र
नोकरलाई लुगा नतर नोकरलाई नयाँ
हर्रा हर्रा काम गरेर बसेपछि लु गइहाल्यो गइहाल्यो फेरि।
ल भाउजू भन्नुहोस् न यसो, तपाईँको पनि नोकर हो।
ए बाबु, ए बाबु, त्यहाँ दुई चारवटा लुगा धो, अनि भित्र अलिकति भाँडा मोल्नु पनि छ, त्यो पनि मोल।
अझ भाँडा नि मोल्नु पर्ने।
अब के गर्छ त बाबु?
चुप लाएर जाउँ त बाबु, काम गर्ने राखेको हो कि?
हो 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 एकदम हो।
गइहाल्यो गइहाल्यो गइहाल्यो।
नोकर चाहिँ नभन्नु भए हुन्थ्यो अलि।
ए ल ल ल ज्वाइँ साहब,
हत्तरी भन्नु के भन्छ, ज्वाइँ भन्छ यसले।
के को ज्वाइँ, को ज्वाइँ?
होइन यो उसलाई चाहिँ गाउँमा चाहिँ ज्वाइँ ज्वाइँ भन्ने चाहिँ उसलाई चाहिँ भन्दा रहेछ नि, त्यही भएर ल जाउँ लुगा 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 धो लुगा धो लुगा धो।
ए ठिक छ, भन्न ल बाबु ल।
लुगा धौ बाबु, जाऊ।
अनि हाम्री छोरी यतै छ होइन, बोला न, यहाँ आइछ।
ए छोरी, चेपारेलाई देख्न हेर्नु यति मन लागेको थियो यति।
चेपारे कता गयो? आऊ यता आऊ।
चेपारे त ठुली भयो,
हजुर अङ्कल नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
चेपारे पनि ठुली भयो कि रहेछ अचाल त।
यो
के छ त?
ठिक छ सबै? सम्पत्तिको नाममा एउटै कपाल छ।
चेपारे त ठुली भयो नि, हेर्न यो दुई चुल्ठी बाट्दै हिँड्छ गाउँतिर।
ल अब चाहिँ जाउँ न त यसो भित्रतिर यसो अब
जाउँ जाउँ बाबु, ल
ल ल ल
के मिठो मसिनो।
यसो ल जाउँ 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 जाउँ।
ल भित्र हिँड, ल ल हिँड नानी, हिँड हिँड हिँड, ल भित्र हिँड। अब त्यहाँ बसेर के छ कसो ल।
लुगा धोरे नयाँ साल मनाउन जाम भनेर फुरुक्क बनाएर ल्याएँ, अहिले आउनु पाएन काम लगाउनु लाग्यो। यो लुगा त्यही फ्याउरी बुढाको होला। अझ यो फ्याउरी बुढाको लुगा त होला नि। यिनीहरू मिठो मिठो मसिनो खाइरहेको भित्र बसेर मलाई काम लाग्दै छ। साह्रो गाह्रो रहेछ घर ज्वाइँ भएर बाँच्न त।
अनि दाजु अब घरमा काम गर्न सजिलो हुने भयो।
सजिलो।
अब मान्छे पनि अब आएका छन् होइन, काम गर्ने मान्छे पनि भयो, भैँसी पनि पाल्नु भएको रहेछ, दुध पनि दिँदो रहेछ है भाउजू।
हो त, अलि एक मुठी जति दिन्छ, दुईटा पारा छ।
त्यही अब चिया खानलाई कस्तो तल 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 लगाइरहेको छ हेर्नु। म फेरि बाटामा फेरि केही नखाने बानी के, अब केही पनि खाएन, बाटा भोक्कै आएको,
केही खाइनस्, भोकै आएको हेर, भोकै आएर छ नि।
के गर्नु अब, त्यही भएर यसो तल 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 लगाइरहेको, चिया खाने कि पहिले।
अब खान्छस् भने बनाइदिन्छ नि यिनले।
हुन्छ बाबु, हुन्छ हुन्छ।
कता नै देवरहरू आएका छन्, छोरीहरू सबै जम्मा भइएको छ, दाइ भाइ जम्मै जम्मा, एकछिन जान मन लागेन होला नि, कुरा गर्न मन लाग्यो होला नि।
त्यही त, यसो एक दुई कुरा गर्न मलाई पनि त मन लाग्छ नि।
गाउँमा काम चाहिँ के होला
तेरिका यो लाटो पनि गाउँमा के काम हुन्छ थाहा छैन। पहिला त्यत्रो गाउँ बसेर सहर गएको मान्छे
अनि यति बेला धान काट्ने, मल फाल्ने, बारीमा मल छर्ने हुन्छ नि काम, त्यो काम त गर्न पर्यो। किनभने
गहुँ काट्नु छ, उहाँ भैँसीको गोबर सोर्नु पर्ने, भाँडा त्यसै लथाङ्ग छ।
भाँडा माझ्ने, गोबर फाल्ने काम छोडिदिनुहोस् न, ठुला ठुला काम, गहुँ, मकै, धान यस्ता काम गर्नु।
मकै गोड्नु छ, मल बोक्नु छ, गहुँ काट्नु छ, काम छ नि लथालिङ्ग, त्यत्तिकै छ काम।
त्यो भएर काम गर्ने मान्छे आएको छ धमाधम, उसलाई चाहिँ काममा लगाएर लिएर जान्छु मैले।
अब त
अब अलिअलि अब पैसा दिइसकेपछि त काम त गराउनु पर्यो नि,
पैसा पनि दे होस्,
पैसा दिन पर्यो नि, होइन छोरी?
हे ठुला बा, सित्तैमा काम कसले गरिदिन्छ त? पैसा तिरेर राखेको नि हामीले।
अनि बाबुआमाले
म पैसा दिउँला, बरु यहीँ राखिदिएँ क्या त्यो केटालाई।
अब यहाँ राख्ने कुरा त पछि सल्लाह गरौँ न, अब काम अब गर्नै पर्यो पैसा दिएर है भाउजू। अब चाहिँ तपाईँ चाहिँ यसो खानासानाको व्यवस्था गर्ने कि?
भाँडासाँडा माझ्नु हो, त्यहाँ बारीतिर काम हो, काम त गाउँमा बाबु जति पनि हुन्छ।
अब भाँडा माझ्ने काम छोड्नुहोस् न, कस्तो तल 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 गराएको चिया पनि खान मन लाग्यो।
लुगा के धो कि धोएन यसो हेर्नु पर्यो।
जानुहोस् त भाउजू, एकचोटि जानुहोस् त, उसले लुगा धोएको छ कि छैन एकचोटि हेरेर आउनुहोस्।
हजुर।
ल ल जा त, त्यसले कस्तो काम गरे, पैसा तिरेपछि त हेर्नु पर्यो नि।
ए हस् बाबु, हस् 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 हो नि।
गजब फ्याउरी बुढा, गजब फ्याउरी बुढा, काम लगाउने आउनु पाएन है। त्यो आनन्दसँग भित्र बस्ने, मलाई लुगा धुन लाउने। बाबुआमा के गर्दै होलिन्? टेन्सन ल फेरि नोकर अरे नयाँ सालमा हेरेर फुरुक्क बनाएर ल्याए, अहिले आउनु पाएन लुगा धुन लगाउने। यो फ्याउरी लुगा त यो फ्याउरी बुढाको सबै च्यात्र फालिदिन्छु। फ्याउरी बुढा काम लगाउने मलाई नोकर अरे। पहिला बेलामा लभ गरियो, माया गरियो, बिहे गरियो, घर जाइ बसियो, न गरेको देख्छन्। घर ज्वाइँ भएर बाँच्न साह्रै गाह्रो रहेछ। घर ज्वाइँ भएर बाँच्न कसैलाई पनि नपरोस्। बल्ल आज आएर मलाई पछुतो भइरहेछ।
होइन त भुनभुनाउँदै गुनगुनाउँदै गाली गर्दै यहाँ लुगा धुँदैछ त के गरेको त्यसले, के भनेको हो त्यसले?
होइन के भन्छ तैँले, के भने?
भुनभुनाएको छ अरे, के भनेको छ, गाली गरेको छ, हामीलाई गाली गरे।
खै खै गाली गरिरहेछ, के खालको मान्छे हो?
आउनुहोस् त, जाम त तपाईँहरू एकचोटि हेरेर आउनुहोस्,
ल ल ल यहाँ बस्दै गर है नानीहरू तिमीहरू।
ए हस् हस् हस्, गएर हेर्नु त।
जाम त हेर्नुहोस् त के गरेर रहेछ।
के भन्छ खराब छ रे यसले हामीलाई।
लुगा धोरे
ए
नोकर अरे,
किन कराएर आएको?
को कराएर
नकराइकन काम गरौँ न, लुगा धोएर भ्याइयो।
काम गरिरहेको त छ नि।
ल छिटो धोएर आउनु पर्यो, भोक लाग्यो, खान पर्यो।
ए भाइ यो त झर्किन्छ क्या यो नोकर त।
झर्केको होइन कि बिचरालाई थकाइ लागेको होला, आउने बित्तिकै लुगा धुन पर्यो त्यो भएर होला।
त्यही त, के हो राम्ररी काम गर्नु पऱ्यो नि त।
ल काम त अब गरिहाल्छ नि, अब बिचरालाई आउने बित्तिकै थकाइ लागेको होला होइन।
ल ल ठिक छ ठिक छ, ल काम गर्न सकेर आऊ, हामी खाइसक्छौँ,
ल ल ल राम्रोसँग लुगा धोएर खाने खाने है। अब
खाए भइहाल्यो नि।
लास्ट तिमीलाई दिउँला। ल ल
धेरै बोल्ने नै, मैले भनेको कुरा याद छ नि?
फेरि के भनिस् र तैँले?
होइन होइन, म उसलाई चाहिँ सम्झाएको कि काम गर्नु है त।
ए अँ ठिक छ, ल ल ल ल अब के गर्ने, गाह्रो साह्रै गाह्रो भयो।
ल ल गाह्रो गाह्रो।
यो फ्याउरी बुढा कराई गर्छु, गरे पनि देख्दैन, यत्तिकै लु सुकाइदिन्छु, भयो भनिदिन्छु, मारिकन चिलाएर मरोस् न फ्याउरी बुढो, अनुहार नभए बुढो। साबुन निक्ली छैन, मारिकन चिलाएर मरोस् न। अनि चिलाएपछि थाहा हुन्छ नि, बल्ल आफै गर्छ। नोकर अरे, मारिकन चिलाओस् न, चिलाएपछि बल्ल आउँछ। अब आफै धुनु पर्दो रहेछ भन्ने होस् न। नोकर अरे काम लगा लगा।
पनि गाज गाखाने कि चिलाइरहनु मारिकन फ्याउरी बुढो कच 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 गर्छ, अनुहार नपरेको बुढो।
मामु मामु म गाउँतिर खेलेर आउँछु नि है।
है। ल ल जाऊ जाऊ, एकछिन खेलेर आऊ।
यसलाई कति खेल्नु पर्दो रहेछ, चुल्ठी हल्ला छ हिँडेको छ।
होइन दाइ, उसले त लुगा त धोएर भ्याउनु पर्ने अब त।
अब के गर्ने गाह्रो, लुगा त धोएर भ्याउनु पर्ने हो नि उसले त।
कोही मान्छे आयो भने पनि लाज मर्नु हुने भयो कि यो त।
होइन के लाला मर्दा हुन्छ यसले?
घर घर होइन, घरको काम कुरो कुरो घरको कुरो।
घरको कुरो
कोही मान्छे आयो भने ओह ए ल ल
होइन कहाँ बस्छ यो? भैँमा बस्नु पर्यो, नोकर मान्छे कहाँ यहाँ कुर्सीमा बस्छ यो? कुर्सी
नोकर त नभन्नु नि त नि फेरि
ए भाइ यो त बढी बोल्दो रहेछ क्या कुरो बोल्नु।
कुरो बुझौँ न है, कुरो बुझौँ, गाह्रो नमानौँ, कुरो बुझौँ होइन त, होइन त भाउजू, कुरो बुझौँ।
यो त अलिक बढी बोल्दो रहेछ क्या, यो त पैसा तिरेर राखेपछि त।
हजुर हजुर
पैसा तिरेको बिचरा दुःख पाएको मान्छे, उसलाई चाहिँ अब गाह्रो नमानौँ है, मैले भविष्य बनाइदिन्छु भनेको छु कि।
भविष्य यसले भविष्य बनाउँछ फेरि। एउटा कुरो कान खोलेर सुन केटा, एउटा पहिला काम गर्ने केटो राखेको छ त जस्तै, त्यो फेरि अहिले अमेरिका पुग्छ क्या, यसले अमेरिका पुऱ्याइदिन्छ त्यसलाई,
त्यस्तै लाग्यो।
यसलाई नि अमेरिका पुरा है
अमेरिका पुरै चाहिँ गाह्रो नमानौँ, कुरो बुझौँ, मैले भनेको कुरो त याद छ नि, भनेको छु, भविष्य बनाइदिन्छु, त्यही याद गरौँ है त मैले भनेको कुरो चाहिँ।
तैँले भने होस् ल ल भविष्य बनाइदिनु भने होस्
हो त्यही हो, त्यही हो। अब के गर्नु त नि, अब उसले अब भोक लागेको होला, अब भात खान दिने कि उसलाई?
दिनु पर्ला नि त, अब अलिकति भाँडा मोल्नु थियो, भाँडा मोलेर खाने हो कि त?
होइन छोड्दै छोड्दै अब लुगा त हो, अब थकाइन ला होला, अब खाना दे, अब मान्छे बच्चो खाना दे, हामी अब यसो
यसो जाऊँ न त, यसो बारीतिर गएर यसो गाउँ हेरेर आऊँ, तपाईँहरूले चाहिँ खाना खानुहोस् न त है त।
ल हामी यसो गाउँ हेरेर आउँछौँ
ए हुन्छ,
ल
कहिले काट्ने भनेर। ल है त, यो छोरीहरूलाई खान दे।
ल बाबु उठ, हुन्छ हुन्छ हुन्छ,
तपाईँहरू खाना खाँदै गर्नु। ल ल।
ल बाबु भात है।
ल बाबु उठ उठ बाबु उठ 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 उठ, ल हिँड।
ल
अब खेत कस्तो छ त? अब यो
ल बाबु खेत यो हाम्रो यही हो।
गाउँ त राम्रो रहेछ त।
अरे गाउँ हेर कति हरियो भएछ।
अब यो गाउँ त गाउँ हो, तर चाहिँ यो गाउँ भएर पनि अलिअलि पिठो लिएर जान पाइने भयो सहर जाँदाखेरि।
के गर्नु अब गाह्रो,
अब भाउजूले दिए लाने हो क्या, अब आँखा तरे के लानु र,
अब के गर्ने गाह्रो।
गाह्रो। देख्यो भने कसैले लाजकै मर्नु हुने भयो पिठो लिएर जाँदाखेरि त, लुकाएर लैजान्छु।
ल अब लाज त हत्तेरिका खानालाई तँलाई लाज लाग्दैन, तँलाई पिठो लाज लाज लाग्छ।
अनि चाहिँ अरू के छ त नि यो गाउँको त पिसेर लैने भयो, यसो घुम्न जाने होइन?
हत्तेरी घुम्न होइन क्या, सुन्न मेरो एउटा कुरा।
भन्नु न भन्नु।
अब तँलाई थाहा छँदैछ बाबु, पहिल्यैदेखि म गीत सङ्गीतमा अब्बल मान्छे। आज दाजुभाइ भेट भइआयो, मौसम नि रमाइलो छ, एउटा गीत सुन्नु पऱ्यो तैँले मेरो।
ल ल ल, के गीत सुन्नुहोस् न।
ल है त, ल ल म गाउँछु है त, ल ल ल म उता हेरेर गाउँछु।
ल ल, उता उता हेरेर, उता हेरेर, ल ल,
ल ल। चिलाउनेको हलो जुवा बिलाउनेको सोइला, हिजो राति हल्ला खल्ला बुढी गएछ पहिला, हजुर बुढी गएछ पहिला। सुनिस् ओ भाइ यो ल कस्तो छ त मेरो गीत?
त्यही यो गीत। ल ल ल, ठिक छ। अब राम्रो छ, एकदम राम्रो छ।
ल ल अरे ल पिठो पक्का।
तपाईँ ह्यान्डसम मान्छे। ल ल, पिठो लिएर जानु त पाइन्छ नि। तपाईँ साह्रै जाति के, तपाईँ साह्रै ह्यान्डसम मान्छे, पिठो लिएर जानु पाएपछि त भइगयो गाह्रो।
ल अब के गर्ने गाह्रो।
ल ल, कसैले देख्यो भने लाज मर्नु।
ल ल ल ल अझै पर्छ। ल ल है
अब खेत पनि हेरियो, खेततिर राम्रै रहेछन् है।
राम्रो छ नि खेत त राम्रो भइसक्यो यसपालि।
ओहो
ल हेर ल हेर, होइन यिनी बुहारी होइनन्?
हो के रे, के हो मलाई थाहा नदिकन आउने यस्तो?
नमस्ते। ल भाग्यमानी हुनु भाग्यमानी।
ओहो के हो यो थाहा नदिकन आउने?
ए तपाईँ दाजुलाई धेरै माया गर्नुहुन्छ भन्ने थाहा थियो, त्यही भएर सरप्राइज दिनलाई आएको।
होइन यो सपना भने के हो?
सरप्राइज भनेको तपाईँले पढ्नु भएन के, पढ्नु पर्छ, अलिअलि थाहा हुन्थ्यो।
अब पढिएन, पढ्ने बेला गुच्चा खेलेर हिँड्यो, अब के थाहा हुन्छ
त्यो पढेको भए पो सहरमा गएर बस्नु, त्यही भएर त गाउँमा बस्नु परेको छ नि, हामी जस्तो सहरमा बसेर।
गाउँमै ठिक छ भयो, बस्नु पऱ्यो होइन सहरमा।
अनि के छ माइततिर सबैलाई सन्चै छ?
अँ सबै सन्चै।
ल जाउँ न त, ल
ल जाऊँ जाऊँ,
हिँड्नुहुन्छ।
ल ल घरतिर जाउँ है त।
अब घरतिर गएर कुरा गर्ने। ल राम्रो भयो आज आएर, ल नयाँ वर्ष मनाउनु पाइयो।
खै तेरो बुवाहरू पनि अहिलेसम्म आउनु भएन, कहाँ जानुभएको हो? खेत हेर्न जाने भन्नुभएको थियो, खै अहिलेसम्म आइपुग्नु भएन।
खै आउँदै हुनुहुन्छ होला नि।
खै कति अबेला गर्नुभयो, अहिलेसम्म आइपुग्नु भएन।
ओ भाउजू
ल
ओ
के गर्नुभएको छ? ओ बेउरानी पनि
ल है यहाँ बुहारी आइस।
कहाँ माइतबाट आयो?
दिदी।
भाग्यमानी हुनु। ल बस यहाँ, बस
मम्मी पनि आउनुभएको छैन।
अँ भाग्यमानी हुनु।
बस बस।
ल बसौँ बसौँ, ल बसौँ बसौँ बसौँ।
ल बसौँ बसौँ, ल सबैजना भेट भयो। अब हेर कान्छा, अब नयाँ वर्ष मजाले मनाउने। अब अरू बेलामा त अब कोही कता कोही कता भन्छ, अब बुहारी पनि आछिन्।
अँ
अब नयाँ वर्ष सबैले मजाले मनाउनु पर्छ, अब ढुक्क भएर मनाउनु पर्छ।
हेर्नु भाउजू, आज त ऊ देउरानी पनि आएकी छन्, तपाईँलाई सजिलो हुने भयो। एउटा काम गर्ने मान्छे, एउटा देउरानी, कति जाति हुने भयो तपाईँलाई बसी बसी खान।
भइहाल्छ।
होइन अहिले तैँले त्यो सपना हो कि के भन्थ्यो नि, त्यही दिन आएको नि।
त्यही हो सपना, सपना हो कि सपना पढेको भए तपाईँको दाइले अलिअलि पढ्न सिकाउनुहोस् क्या, तपाईँ त अलिअलि जानेको मान्छे हुनुहुन्छ नि।
अब पढिएन, गुच्चा खेल्यो त्यतिखेर, अब बुढीले पढिहेर्ने भयो।
अब के गर्नु त, अब अलिअलि सिक्नु भनेकै हो। अब
त्यही त।
अब प्रौढ शिक्षामा हालिदिनुहोस् लगेर, कसैको खोरा लगाएर हालिदिए हुन्छ यस्तो चाहिँ।
छोराछोरी पढे लेखेका छन्।
ल हेर यसले हेप्छ क्या मलाई, फेरि अति हेप्छ। हुन त भाइ हो, माया लाउँछ।
तर दाइ भनेको धेरै राम्रो मान्छे के। अघि नै हेर्नुहोस् गाउँ हेर्न भनेर गएको, गाउँ त कति राम्रो रहेछ हेर्नुहोस् भाउजू। अनि चाहिँ त्यो गाउँमा हेर्दाखेरि चाहिँ भर्खर भर्खर बाला लाग्दै रहेछन्, तिनी बाला चाहिँ छिटै पाकेर लिएर जान पाए हुन्थ्यो भन्ने मैले मन बनाइ लगाइरहेको थियो। दाइले फेरि फ्याट्टै भनिदिनु भयो, ल भाइ जाँदाखेरि चाहिँ एक दुई धोक्रो चाहिँ गहुँको पिठो बनाएर लिएर जालास् गरे। कति प्यारो दाइ मेरो त।
ए भइहाल्छ नि बाबु, लानु न लानु, पिसेपछि लैजानु न।
थोरै थोरै लैजानु पर्ला है।
लैजानु
अब के गर्नु, अब गाह्रो, साह्रै गाह्रो।
कसैले देख्यो भने फेरि लाजको मर्नुहुन्छ, गहुँको पिठो लिएर गयो भनेर सहरमा।
बाबु, लाज हुँदैन। आफ्नो गाउँघरबाट यसो केही कसैले लाँदा ओर्दा केही लाज हुँदैन।
बोल्न
ऊ कहाँ गयो नि त तपाईँको छोरी खै काम गर्ने मान्छे, ऊ घरमा काम गर्ने मान्छे।
ए अँ छोरी उता गाउँतिर खेल्न गएको थियो, आउली आउँदै होली। त्यो तैँले आएको त्यो नोकर चाहिँ यता भाँडा माझ्ने भन्थ्यो क्या, भाँडा माझ्दै होला त्यो।
ल जाऊँ अब खानासाना खाने बेला भयो।
अब यिनीहरूलाई पठाइदिउँ, तर म यहीँ बसौँला नि, एकछिन फेरि गफ गरौँला, छोरी नि आउँदैछ।
ल ल
ल तिमीहरू भित्र जाओ
जाउँ बाबुहरू
ल जाम जाम, भित्र
ल
ल है त,
जाऊँ है त।
जाम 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 जाम।
भित्र जाओ ल, हामी यहाँ गफ गरेर छोरी आउँछ अनि भित्र आउँछौँ क्या।
ल
ल बस बाबु।
ल
अब भन् त नि, अब गाउँ त म दिन्छु क्या तँलाई, दिन्छु।
पिठो दुई धोक्रो पिठो लानु पाए यसो साँझमा बिहानमा भात खाँदा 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 दिक्क लागिरहेको छ। अब त्यो हुँदाखेरि चाहिँ तपाईँको दुई धोक्रो पिठो लैयो भने त कमसेकम 3-4 महिना एक छाक रोटी खान त पाइन्थ्यो कि
भाइ हो बाबु, साह्रै गाह्रो, के गर्ने अब, साह्रै गाह्रो।
हो। त्यो भनेर पिठो लान भनेको। अनि तपाईँको छोरी त्यो काम गर्ने मान्छे कहाँ गयो त?
ल ल हेर यो पनि आइछ फेरि, होइन
बाबा, मलाई त्यो पल्लो घरको केटाले कसरी कुट्यो।
खालि गाउँ डुलेको छ, हिँडेको छ, पढ्नु सर्नु छैन, खालि दुईवटा चुल्ठी बटार चाहिँ हिँड्छ, काम छैन तेरो। खुर्कभित्र गएर पढ्नुपर्छ, छोरी मान्छे भएर गाउँ डुल्नु हुँदैन, केटाले पिटो भन्दै आउँछ यतिखेर आएर।
सम्पत्तिको नाममा एउटा कपाल त छ अरू।
खालि त्यही सम्पत्ति नाम एउटा कपाल छ भन् हिँड।
त्यो पल्लो घरको केटाले
तँ किन जान्छस् त जहिले गाउँमा डुल्न? हेर त कान्छ
ल ल ल सम्झाउनु सम्झाउनु सम्झाउनु।
कति डुल्छस् भनेको त।
म डुलेकै छैन, म खेलेको।
खेल्यो भनेर रुँदै हिँड्छ फेरि, अघि नै नजा भनेको, खालि दुईटा चुल्ठी हल्ला छ, हिँड्या छ।
ए तपाईँको छोरी पनि साह्रै जाति के,
जाति फेरि जाति त के हो सम्पत्ति नाम,
साह्रै जाति के।
खालि दुईटा चुल्ठी हल्ला छ, हिँड्या छ, के हो त? पढ्नु पर्दैन तँलाई।
मेरो छोरी भएको भए त आजसम्म त बिहा गरेर 9 डाँडा कटाइदिन्थ्यो उनलाई।
अब बिहे त गरौँला नि कान्छ, अब तँलाई भन्
मेरो बिहे गर्ने बेला भएकै छैन, भर्खर त।
खालि चुल्ठी समाएर बस्छ।
ल ल ल अब भित्र पठाइदिनुहोस्। अब हामी पनि जाऊँ सँगसँगै, अब खाने बेला पनि भयो होला।
ल ल ल ल जाउँ त नि।
ए तपाईँ जानुहोस् न, म सानो सानो काम छ, सानो काममा एकछिन बसेर चाहिँ उसलाई सम्झाउनु छ कि त्यो काम गर्ने मान्छेलाई सम्झाएर
ए ल सम्झाएर आइज है त, ल म लागेँ।
भित्र देखेर पठाइदिनु है।
ल ल ल।
बसिरहेको के गर्नु र, अब गाउँतिर आइएको छ, अलिअलि पिठो लिएर जालास् भनेर भनेका छन् दाइले। उनीहरू चाहिँ अब खाना खाना भनेर गएछन् भित्र, पिठो सिठो लिएर जाम्ला भन्ने सोचिरहेको छु।
त्यही त नि नयाँ साल मनाउने हेरेर आइयो, यहाँ आउने बित्तिकै नोकर भन्नुभयो ज्वाइँलाई। त्यही पनि मैले सहे काम गरिरहेको छु, तर तपाईँलाई पाप त लाग्छ ससुराबा।
हो मलाई पाप लाग्छ, ज्वाइँलाई मैले यति भनेको छु
त्यही त नि एउटा चेलीले बिहे गरेर कति दुःख कष्ट आँसु आँसु भोग्छ। आज मैले त्यही घर ज्वाइँ भएर आफैले भोगिरहेको छु। म घर ज्वाइँ भएर बाँच्न त धेरै गाह्रो रहेछ।
सहरमा गएर अब हामी आफ्नो आफ्नो ठाउँमा चाहिँ रहिरहौँला, त्यो बारेमा चाहिँ केही चिन्ता गर्नु पर्दैन। अब ठिकै छ, अब हिँड्नुहोस्, अब खानासाना खाम। अहिले यहाँ छन्दर चाहिँ मेरो यति भनाइलाई चाहिँ मानिदिनुहोस् है।
चिलाउँछ तेरिका उडुस पऱ्यो क्या हो तेरी, यो बुढेसकालमा के के हुन्छ हुन्छ तेरी, के चिला भने उडुस पनि छैन फेरि। लौन गाह्रो भयो मलाई, लौन है ए बुढी आइज न है, मलाई त चिलाएर पर्छ।
होइन बुढा, के भयो के भयो, किन गनगनाएर खाएको?
तेरी हेर्न यता नि चिलाउँछ उता नि चिलाउँछ, होइन के भयो भने यो लुगामा हो कि उडुस हो के हो,
दिउँसो त नोकरले लुगा धोएका थियो, त्यसले फिची निकालेर निखारेन कि क्या के गरेको छ त्यसले, के गरी लुगा धोएछ?
लास्टै चिलाएर। होइन भाइ अहिलेसम्म नसुत त के अरे हो?
ए यस्तो राम्रो सबै कुरा चट्ट पारेर राख्नु भयो
यहाँ सुन्न बाबु, यहाँ सुन एउटा कुरा।
के होला भन्नु?
होइन त्यो तेरो छोरी त त्यो नोकरसँग सुती के के हो यस्तो?
नोकरसँग?